जेनजीको प्रदर्शनमा प्रहरीको गोली लागेर अहिलेसम्म 17 जनाको मृत्यु भएको छ। उपचारको क्रममा 17 जनाको निधन भएको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी शेखर खनालले बताएका छन्। नयाँ बानेश्वरको प्रदर्शनमा गोली लागेपछि विभिन्न अस्पतालमा उपचारको क्रममा उनीहरूको मृत्यु भएको हो। प्रदर्शनको सुरक्षामा खटिएका नेपाल प्रहरीका 10 जना र सशस्त्रका 9 जना घाइते भएका छन्। 7 जनाको ट्रामा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको हो। उनीहरूमध्ये 4 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा कालीकोट खाडाचक्र नगरपालिका 1 घर भएका 25 वर्षीय पवन शाही, बाँके घर भएका 25 वर्षीय सुलभ राज श्रेष्ठ, करिब 19 वर्षीय सीमाए चौलागाई र कृतिपुर नगरपालिका 2 घर भएका 41 वर्षीय बुद्धिबहादुर तामाङ छन्। श्रेष्ठ र चौलागाईको टाउकोमा गोली लागेको थियो। पवन शाहीको पेटमा गोली लागेको ट्रामा सेन्टरका एकजना डाक्टरले बताए। सिभिल हस्पिटलमा 3 जना, त्रिवी शिक्षण अस्पतालमा 1 जना र सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा 2 जनाको मृत्यु भएको छ। प्रदर्शन रोक्नलाई काठमाडौँको विभिन्न ठाउँमा अश्रु ग्यासको प्रयोग गरिएको छ भने वीरगञ्जमा पनि अश्रु ग्यास प्रहार गर्ने अवस्था उत्पन्न भएको छ।